विरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नौमि जते प्रभपुषे तडिदम्बराय भुञ्जावतंस परिपीच्छलशन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणु लक्ष्मश्रिय मृदुपदे पशुपङ्गजाय। श्रेष्ठ्वाखिलं जगदिदं सदसदस्वरूपं स्वगत्या सुयात्र गुणया परिपाति विश्वम्। संह्रेतकल्पसमये रमते तथैका स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आत्यन्तमङ्गलजातसमानभावम् आर्यं तमेशमजरा मरमात्मदेवम्। पञ्चाननं प्रबल पञ्च दिनोदशीलं सम्भावये मनसि शङ्करं विकेशाय नमः। सबै मिली गरौँ भजन।
हरे श्री गणेशाय नमः।
अलिकति मेरो गेट थप्नु मेरोमा गेट।
सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चारभुजधारी,
एकदन्त दयावन्त चार भुजधारी,
माथि सिन्दुर मुकुट शोभा मूषकको सवारी।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउँ सन्तकार सेवा।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
माता तिमी पार्वती पिता शम्भु भोला,
माता तिमी पार्वती पिता शम्भु भोला,
पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनुहोला।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। ओ सबै मिली भगवानको गरौँ भजन।
ब्रह्मादय मुनिगणा मुनयोत सिद्धा सत्त्वैकतानमतयो वचसां प्रवाहे। नाराधितुं पुरगणैरधुनापि पिपरो किं गोष्टुमर्हति समे हरि उग्रजाते। भगवानका कथा र मान्छेका व्यथाको तुलना हुँदैन बन्धु, कहिल्यै घट्दैनन्। तर आद्य शङ्कराचार्यले भन्छन् भगवानका कथा कति छन् सुन।
कृष्णचन्द्र भगवानको
जय हो।
तेसिमका सारा पहाडहरूलाई, पृथ्वीमा भएका सारा पहाडहरूलाई लिएर गएर समुद्रमा लगेर चोबल्ने। ध्यान दिने कथा कति छन्। असित गिरि समं स्यात् कज्जलं सिन्धु पात्रे सुरतरुपरु शाखा लेखनी पत्र मुर्मिं लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणाना मेष पारमनयाति। सारा पृथ्वीका पहाडलाई उचालेर लिएर गएर समुद्रमा लगाएर चोब्ने, चोबेर पहाड र समुद्रको पानीले निचोरेर मिचेर टाकमसी बनाउने कथामा ध्यान दिने। टाकमसी तेसिमको बनाइसकेको कलमको बाँस जस्तै, तेसिमको कलम बनाउन, बाँसको कलम जस्तै कलम बनाउन स्वर्गमा कल्प वृक्षको हाँगो लिने सरस्वती देवीलाई तेसिमको त्यो कलम थमाइदिने, बाँकी रहेको सारा जमिन जतिलाई कापी बनाइदिने। हजार हजार वर्ष लौ सरस्वती देवी मेरो भगवानका कथा लेख भनेर ती सरस्वती देवीलाई समय दिएका खण्डमा ती देवीले हजार हजार वर्ष पृथ्वी रूपी कापीले कापीमा स्वर्गको कल्प वृक्षको तेसिमको कलमले दिव्य तरिकाले टाकमसी समुद्रमा लाएर पहाड मुन्नी चोरेर मिचेको टाकमसीले हजार हजार वर्ष लेख्दा भगवानका कथाको एक छेउ लेखिन्न भनी हामी जस्ता काम क्रोध लोभ मोह मदमात्सर्यमा हुर्केका छोटा बुद्धि छोटा उमेरका मान्छेले भगवानको कथा सुन्छु र सुनाउँछु भन्नु यो त बत्तीको अघिल्तिर, सूर्यको अघिल्तिर बत्तीले उज्यालो दिन्छु भन्नु हो। तर मेरो भगवानको कृपा भयो, माता पिताको आशीर्वाद हो, भक्तको जनकल्याणको भावना हो भने केही न केही अवश्य गरिन्छ। कृष्णचन्द्र भगवानको
जय जय लम्बोदर जय दुर्गे, जय जय हरिहर जय दुर्गे, जय लम्बोदर जय दुर्गे, जय जय हरिहर जय सूर्य। हरि जय लम्बोदर जय दुर्गे, जय जय हरिहर जय सूर्य, जय लम्बोदर जय दुर्गे, जय जय हरिहर जय सूर्य, हरि जय जय हरिहर जय सूर्य, हरि जय जय हरिहर जय सूर्य।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, तिम्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो छानेर खाँदैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, बाहिर देख्ने आँखालाई छेको जालैले
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
लो जन जन भने पनि लान्छ कालै।
हरे बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान जान्न भन्दा पनि लान्छ कालैले। हरे बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान जान्न भन्दा पनि लान्छ
ताली बजाउने कहिलेकाहीँ।
जय हो।
हरि
भन्दा पनि लान्छ कालैले, राम जान्न भन्दा पनि लान्छ कालैले।
हरि। सबैलाई अनेक प्रकारका रोग व्याधि लगाएर त्यसको समाप्त पारिदिने काम गरौँला। सबैले रोगलाई दोष दिनेछन्, कालले मर्यो कोही भन्दैनन्, कोही क्यान्सरले मर्यो, कोही त्यसको ब्लड प्रेसरले मर्यो, कोही खोकी दमले मर्यो, कोही चिसाले मर्यो, कोही केले मर्यो भनेर अनेक प्रकारका दोष त्यसका रोगलाई दोष दिनेछन्। तिमीले दोष पाउँदैनौ, तिम्रो काम गर भन्या हुनाले त्यो काललाई कलिकालमा दोष त्यति दिँदैनन् बन्धु, सबै रोगैलाई दिन्छन्। कृष्णचन्द्र भगवानको महाभारतको कथा हो।
जय
यसरी आमा हिरण्यकश्यपुले सम्झायो आमा र भाउजूलाई, नारायण रहित भएको त्यसको राज्य बनाइन भने म पनि हिरण्यकश्यप हुँदै होइन प्यारो, जान्छु अहिले तपस्या गर्न भनेर त्यसको तरिकाले हिरण्यकश्यप अहिले भारतको पुष्कर नाम गरेको क्षेत्रमा जहाँ ब्रह्माजी विराजमान हुनुहुन्थ्यो त्यहाँ गएर तपस्या गर्यो। कहिले पञ्चाग्नि तापेर, कहिले घाँटी घाँटीसम्म त्यसको जलमा डुबेर दिव्य चार तपस्या गरेपछि ब्रह्माजी आए। वरदान माग भनेपछि म नमर्ने वरदान देऊ भनेको थियो। निमित्त राख, मर्न त जो जन्म्यो त्यो परेछ बाबु, तर निमित्त राख्नु पर्ने भएको हुनाले त्यसो भए दिनमा नमरौँ, सुकेकाले नमरौँ, उठेर नमरौँ, बसेर नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, 12 महिनामा नमरौँ, शस्त्रले नमरौँ, अस्त्रले नमरौँ, माथि नमरौँ, तल नमरौँ, अतल भितल तलातलमा नमरौँ, भूर्भुवस्वमा नमरौँ, त्यसका ब्राह्मण ब्रह्माका सारा जीवात्माबाट नमरौँ, पशु पक्षीले नमरौँ, मानवले नमरौँ, दैत्यले नमरौँ, दानवले नमरौँ, देवताले नमरौँ, भावरका कति हो कति भए जतिको त्यसको वरदान भयो। ब्रह्माजीले तथास्तु भन्नुभयो। शक्ति पाएको त्यसको तरिकाले आजको पालीमा त्यसको त हिरण्यकश्यप आफ्नी पत्नीका साथमा लिएर गएर कयाधु उनकी पत्नी, ती कयाधुका साथमा सारा राज्य इन्द्रादि देवताको हरण गर्यो। कुबेरको तेसिमको पुरी हरण गर्यो। वरुणको वरुणालयलाई समाप्त पार्यो। सारा पृथ्वी भूर भुवस्व म जनतपादि गरिएका क्षेत्रहरूमा अन्याय अन्याचार हुन थाल्यो। पतिव्रता नारीको नष्ट गर्न थाल्यो। ब्राह्मण सन्त महात्माहरूलाई समाप्त पार्न थाल्यो। त्यति मात्र कहाँ हो र, सारा एक छत्र राज्य गरेर सारा देवताहरूलाई विच्छेद बनायो। कृष्णचन्द्र भगवानको ऋषिको आश्रमको नजिकै परेछन्।
जय हो।
ऋषिको आश्रम नजिकै पर्ने बित्तिकै आश्रम नजिकै जाँदा दुईटा सुगाले नारायण नारायण भनेछन्। ध्यान दिने आमा, नारायण नारायण भएपछि फर्नक्क फर्केर आएछ घरमा। पत्नीलाई भनेछ, ए पत्नी हजुर, आज सुगाले मेरो शत्रुको नाम लियो, साहित परेन, फर्केर आए। कयाधुले सोचेछन् के भन्यो, नारायण नारायण दुईचोटि जपिको। अब मेरा स्वामीलाई 108 पटक नारायणको नाम जपाएरै छाड्छु भन्ने कयाधु पत्नीलाई जिज्ञासा भएछ। खाना पकाउन थाल्दै थिइन्, ए मेरो स्वामी हजुर, हजुरले त्यो किसिमको सुगाले के भन्यो रे भन्ने बित्तिकै नारायण नारायण चारचोटि भइगयो। फेरि खाना पस्किने बेला सोधिछन्, होइन त्यो सुगाले के भन्यो अरे मेरो स्वामी भन्दा नारायण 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 4-8 चोटि भइगयो। सुत्ने बेलामा नारायण नारायण आदि गराएर 108 जपाएको हुनाले त्यही 108 जपेर गर्भधान गरेको हुनाले साक्षात प्रहलाद नारायणको परम भक्त आज हिरण्यकश्यपुका छोराका रूपमा दिव्य भक्त शिरोमणि बनेर प्रकट हुनुभयो। जय बोलो भागवत भगवानको।
जय हो।
यसरी 10 अध्यायसम्म सप्तम स्कन्धका दिव्य कथा हिजैका पुरा गरे। अब आजका कथामा 11 अध्यायमा सनातन धर्मको वर्णन छ। सनातन भनेका बाबाले जे गरे, आमाले जे गरिन्, त्यही देवताको पूजा गर्नु, तिनै देवताको खोजी गर्नु र आफ्ना माता पिताको शरण पर्नु नै सनातन धर्म हो।
चोरी नगर्नु, ठग नगर्नु, अर्कालाई नमार्नु, नझुक्क्याउनु, त्यसको तरिकाले अर्को कुदृष्टि नगर्नु, अनेक प्रकारका स्वभाव र चिन्तनलाई छोडेर साक्षात् परमात्माको जोड्नु सनातन धर्म हो। अहिले तपाईँ हाम्रा घर घरमा फ्रीमा किताब दिँदै हिँड्ने, औषधि निको भयो भनिदिने, तिम्रा गुरुले सँगै खाँदैनन् हाम्राले सँगै खान्छन् भन्ने धर्म व्यापारी आउन सक्छन्। होसियार, आमालाई जसरी नराम्री आमा तिमी पुड्की झुड्की हुड्की हुड्की आमा भनेर साट्न मिल्दैन, राम्री आमा पाएँ अब अर्कीतिर जान्छु भन्न मिल्दैन। त्यही तरिकाले धर्म साट्न मिल्दैन। धर्म साट्नेहरू घर घर आउँछन्, सित्तैमा किताब दिन सक्छन्, अनि जागिर र विदेश घुमाइदिन्छु भन्न सक्छन्। होसियार हुने बेला बन्धु, सनातन धर्मको मर्मभन्दा विपरीत भएर धर्मको तेसिमको हानिबाट रोकिनु छ। जय बोलो भागवत भगवानको जय।
जय हो।
सबैले ताली सेवा गर्दै हातमाथि जय।
जय हो।
त्यो घरमा सारा देवताहरूको आगमन हुन्छ। जुन घरमा बाबा र आमालाई सम्बोधन गर्दैनन्, बाबा र आमाको पूजापाठ गर्दैनन्, दण्डवत प्रणाम गर्दैनन्, त्यो घरमा लक्ष्मी भाग्छिन्। ठुल्ठुला आवाज गरेर धोका ढकढक्याउने, भाँडाकुँडा बजाएर माझ्ने, जुठा भाँडा राखेर सुत्ने, त्यति मात्र होइन जुठा भाँडाले देब्रे हातले खाने, खुट्टाले पानी सार्ने घरमा लक्ष्मी बस्दिनन्। कृष्णचन्द्र भगवानको कपाललाई टोक्ने, नुङलाई टोक्ने, रङ तेसिमको तरिकाले घरभित्र बसेर रङ अथवा कपाल नङ काट्ने, यस्ता घरमा पनि लक्ष्मी बस्दिनन्।
जय हो।
त्यति मात्र कहाँ हो र, साँच्चीकै लक्ष्मी त कहाँ बस्दिनन् भन्दा जसका घरमा बाबा र आमाको अपमान छ त्यसका घरमा लक्ष्मी ठ्याक्कै बस्दिनन्, पैसा आउँदैन। कृष्णचन्द्र भगवानको।
जय हो।
तपाई हामीले स्वस्थानी कथा सुनेका छौँ। स्वस्थानीमा गणेशजी महाराजको कथा आउँछ। कुमारजी र गणेशजी बराबरका छोरा, शिवजी र पार्वतीले आज्ञा गरे बाबु जसले पृथ्वीलाई सात परिक्रमा गरेर आउँछ त्यसैलाई पहिलो विवाह र त्यसको नाम भगवानका सेवामा अर्पण हुन्छ भन्ने बित्तिकै गरुडजीमा चढेर कुमारजी घुम्न जानुभयो। बुद्धिवाला गणेशजीले दिव्य आमा र बाबालाई सातचोटि परिक्रमा गर्नुभयो। मेरा पृथ्वी पनि तिमी, जल पनि तिमी, तीर्थ र धाम पनि तिमी, सारा लगानी तिमी भनेको भनेर ढोगेको हुनाले मेरो प्यारो छोरा बाबा र आमाका खुट्टामा चार धाम देख्यौ। तिमीले चार धाम काशी गया र तेसिमको मुक्तिनाथ अथवा द्वारकानाथ जाऊ या नजाऊ, बाबा र आमाका दुई खुट्टा, बाबाका दुई धाम, आमाका दुई खुट्टा दुई धाम हुन्। बिहान बिहान दण्डवत गर, चार धाम जानु पर्दैन। कृष्णचन्द्र भगवानको।
जय जय हो।
तिमी व्रत गर्छौ एकादशीका, तिमी व्रत गर्छौ सोमबारे र आइतबारेका, तिमी व्रत गर्छौ शनिबार र शुक्रबारका, तर तिम्रा घरमा बाबा आमा रोएका छन् भने तिम्रा व्रतले फल दिँदैन। छोरा सारा व्रतका ढ्वाङ गर्छौ भने आमा र बाबाका दण्डवत गर, सारा व्रत गरेको पुण्य छ। मैले त भन्ने गर्छु बन्धु, मरेपछि बाबाका नाममा मह र खिर पकाएर लपक्काएर पिण्ड गुल्ट्याउँछन्। तिमीले पिण्ड गुल्ट्याउ या नगुल्ट्याउ, तर जिउँदा भएका बाबा र आमालाई पिण्ड खान दिँदैनौ। मरिसकेपछि पिण्ड गुल्ट्याएर फल मिल्दैन। जिउँदो छन्जरी कहिल्यै शिर ढोगेनौ, बाबा र आमालाई नमस्कार गरेनौ। बाबा मरेका दिनबाट टाउको खुइल्याएर फाइदा छैन। तिम्रो टाउको खुइल्याउ या नखुइल्याउ, तर बाबामा जिउँदै छँदा बाबा र आमाका खुट्टामा ढोगा, आमाका र बाबाका पाउमा दण्डवत दण्डवत गर, टाउको त्यसै खुइलिन्छ। सारा सन्त महात्मा पण्डित र ज्ञानीका आशीर्वाद लाग्दैनन् तिमीलाई। तिमीले बाबा र आमालाई घरमा रहेका छौ भने तिमीले लिएका आशीर्वाद महात्मा सन्त जगद्गुरुका आशीर्वाद फिका पर्छन्। तिम्री आमा घर घरमा रुन्छिन्, तिम्री आमा आँसु बगाएर रुन्छिन्, तिमी चाहिँ आशीर्वाद थाप धिक्कार छ। बाबा भन्दा आमा त 9 गुणा जेठी हुन्छिन्। यिनी बाबा हुन् भनेर बताइदिने पनि आमा नै हुन्। त्यसकारण बाबाको भन्दा बढी सेवा मेरी आमाको गर। आमा रोए पृथ्वी काप्छ बन्धु, आमाको सेवा नै सबै धर्मको सार हो। इमान्दार छोरा या छोरीले दसैँमा टीका लगाएपछि पहिला बाबाका खुट्टा नढोगा, मातृदेवो भव भन्ने प्रमाणले पहिला आमा ढोगा, त्यसपछि पितृदेवो भव बाबा ढोगा। शास्त्र प्रमाण छ, बाबाका एउटै रात्रि शिवरात्रि, आमाका 9वटा रात्रि नवरात्रि। त्यसकारण आमा भन्दा बाबा त 9 गुणा पूज्य हुँदैनन्, अथवा आमालाई 9 गुणा पूजा गर, यसैमा कल्याण छ। कृष्णचन्द्र भगवानको
जय जय हो।
बन्धु। आमाको त्यागलाई, आमाको वैराग्यलाई, आमाको श्रद्धा र भावनालाई तिमीले इमान्दारीले सोच, छातीमा हात राखेर सोच, तिम्रा लागि सारा त्याग गर्छिन् ती आमाले। घर बनाउँछौ 25 कोठाको, श्रीमतीको लागि कोठा, छोरी र छोराको लागि कोठा, पाहुनाको लागि कोठा, भान्सा र टिभी कोठा, तर तिम्री जन्म दिने आमाको कोठा कुन हो भने सबभन्दा अँध्यारो चिसो र मच्छर भुन्किने कोठा देखाउँछौ। धिक्कार छ तिमीलाई। तिमीले कोठा दिन हिचकिच गर्छौ, तर तिम्री आमाले इमान्दारीले कोठा होइन, घर होइन, घडेरी होइन, तिमीलाई पेटमा थान दान स्थान दिइन्। बिचरी आमा 9 दिन 9 रात होइन, 9 महिना तिमीलाई भुँडीमा बोकिन्। तिमी एउटा घरको कोठा हिचकिच गर्छौ, तिम्री आमाले तिमीलाई 9 महिना बोकेको बिर्सिन्छौ। घरमा पालेको कुकुरलाई दही र दुध, मासु र बिस्कुट दिनदिनै खुवाउँछौ, तर घरमा एकल बुढी आमा, श्रीमान मरेकी आमा एक्लै हुन्छन्। जब बिरामी भएर सातो जान्छ, जब बिचरी आमालाई ज्वरो आउँछ, जब 3 दिन 3 रात भइसक्दा एकचोटि सोध्दैनौ आमा तिमीलाई ज्वरो आयो कि? घरमा पालेको कुकुरलाई रेबिज विरुद्धको सुई लगाउन डाक्टर कहाँ लाँदा तिम्री आमा घरमा धर धर चिरुन्छिन्, सोध्दैनौ। केजीको ढुङ्गा 9 घण्टा भुँडीमा झुन्डाएर हेर, अनि थाहा पाउँछौ ती आमा को हुन्, कति त्याग गर्छिन्। तिमी जस्ता छोराको पुत्रले जति गाडी र टाई लगाओ, दिव्य देश किसिमको ज्ञानी र धनी बना। तर आमा रोए। जन्माउने बेलामा प्राण त्यागै जस्तो गरेर बल गर्छिन्। जन्मनी दिनमै तिमीलाई निमोनिया चिसो लाग्ला भनेर रुई र डसनामा हुर्काउँछिन्। जब तिनै बुढी आमा हुन्छिन्, गुन्द्रोले न छोरा भने गुन्द्रो दिँदैनौ। घोटेको रातो दुध छोरो ज्ञानी बनोस् भनेर बिचरी आमा घोटेर खुवाउँछिन्। तिम्रो बुद्धि र बल बढाउन आफू नौ ठाउँमा टालेको ध्वजाले गुप्ताङ्ग छोप्छिन्। तिमीलाई टाई र त्यस किसिमको झोला दिन्छन्। ती आमा जब बुढी हुन्छन्, तिमी वृद्धाश्रमको खोजी गर्छौ। रातो दुध तिमीलाई दिँदा आफू तातो पानीले आफ्नो प्यास मेटाउँछिन्। बाटामा कसैले स्याउ र केरा केही नयाँ मिठा फल दिए सुटुक्क पोल्टामा हाल्छिन्। तिम्रो कोठा गनाउँछ रे। तातो घोटेको दुध खुवाउँदा तिमीले घैँटाको पानी सारेर दिँदैनौ। ती प्यारी आमाको चित्त कति धड्किला। टिभी र क्यामेरा तिम्रा इष्टमित्रमा बाँडा, ती दुखी एकान्त कोठामा रहेकी आमालाई आमा के चाहिन्छ भनेर सोध। चाहिँदैन तिम्रा क्यामेरा, चाहिँदैन तिम्रा काजु र किसमिस, चाहिन्छ भने तिम्री आमा छोराको आमा भन्ने शब्द खोज्छन्, त्यही शब्द खोज्छन्। एकचोटि आमा भनेर तिमीले जन्म दिएकी आमालाई गएर बोलाऊ, काखमा लिएर रुन्छन् तिनै त्यागी आमालाई। छोरीले भन्छन् के ल्यायौ बाबा, छोराले हात समाएर भन्छन् चाउचाउ बोक्यौ बाबा, दाईले भन्छन् कति भन्छन् खर्च पानी दे, तर तिम्री आमाले एकान्तमा भेटे। बन्धु कोही सोध्नेवाला छैन, तिमी भोको छौ कि खाएका छौ? सोध्छ भने तिम्री आमाले सोध्छिन्, कतै मेरो मुटुका टुक्रा भोकै छ कि, मेरो प्राण हातियो कि? सोध्दैन खोइ तिनै आमाको अपमान गरेमा। तिमी ती आमा त्यागी छन्। कुपुत्र जायेत क्वचिदपि कुमाता न भवति। कहिल्यै कुआमा हुन सक्दैनन्, कुपुत्र हुन सक्छ।